को देश धान्ने पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार र राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको कार्यक्रम the next step हरेक साता यही समयमा प्रसारण हुन्छ। कार्यक्रमको यस अङ्कमा हामीले साताभर भएका शैक्षिक गतिविधि, डडेलधुराको नवदुर्गा गाउँपालिकाले शिक्षा सुधारको लागि ल्याएको कार्यक्रम बारेको विशेष रिपोर्ट र निशुल्क प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको ओल्गापुरी व्यावसायिक तालिम विद्यालय बारेको प्रोफाइललाई समेटेका छौँ। कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट।
हाल शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कैलाली स्थित गेटा मेडिकल कलेजको कार्यलाई धमाधम अगाडि बढाएको छ। जुन अनुसार हालसम्म 65% बढी निर्माणको कार्य सकिएको कलेज पूर्वाधार निर्माण विकास समितिले जनाएको छ। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले गत माघ 8 गते निर्माणाधीन गेटा मेडिकल कलेजको स्थलगत अनुगमन गर्दै स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रारूप दिने भन्दै फर्किनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले कलेजभन्दा प्रतिष्ठान बनाउँदा बढी स्वायत्तता हुने भएकाले प्रतिष्ठान बनाउनतर्फ जोड दिँदै आउनु भएको छ।
मोडालिटीलाई हामीले के भनेका छौँ भने प्रतिष्ठानमा, स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लैजाने र त्यसलाई अघि बढाउने भनेर त्यो कुरो हामीले अघि बढी पनि सकेका छ, छलफलको क्रममा छ। अनि त्यो चाहिँ सम्बन्धित मन्त्रालयबाट स्वास्थ्य मन्त्रालयमा गयो भने उसले प्रस्ताव क्याबिनेटबाट निर्णय भएर आउने कुरो हो।
मेडिकल कलेज र प्रतिष्ठानको मोडालिटी बारेको बहसमा दुई मन्त्रालय बीच स्वामित्व र प्रतिष्ठानको लडाईँ समेत देखिएको स्रोतको दावी छ, जसकारण मोडालिटीमा अन्यलता कायमै रहेको छ। सरकारले आर्थिक वर्ष 2066-67मा मेडिकल कलेज निर्माण स्थापना गर्न घोषणा गरेको थियो, तर प्रारूपबारे 2065देखि नै अन्यलता देखिएको हो। हाल शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निर्माणाधीन गेटा मेडिकल कलेज सहित 5 कलेजलाई एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा सञ्चालन गर्न विधेयक अगाडि बढाएको छ, जुन विधेयक संसदबाट पारित हुन भने बाँकी नै छ। तर अर्कोतिर बढी स्वायत्तता रहने भन्दै एकल स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा सञ्चालन गर्नुपर्ने आवाज उठेको छ।
नेपाल सरकारले निर्णय गर्ने विषय हो। अब हामीले पूर्वाधार निर्माणको फेजमा भएको हुनाले हामी पूर्वाधारलाई नै अगाडि बढाइरहेछौँ। कुन मोडल उपयुक्त हुन्छ त्यही हिसाबले सदनमा विधेयक जान्छ। अब अहिलेलाई हामी अब संरचनाकै फेजमा भएको हुनाले हामी पूर्वाधार निर्माण विकास समिति संरचना निर्माणमा लागिरहेछ। अब मोडल निकाल्ने कुरो अब एक एक कलेज मोडलमा जाने कि अथवा प्रतिष्ठान मोडलमा जाने कुरो यो मन्त्रालयले छलफल गरेर टुङ्ग्याएर अनि विधेयक अगाडि बढाउँछ।
कलेजको साबिक डिपिआर अनुसार 8 अर्ब 50 करोड लागत अनुमान गरिएको थियो। यद्यपि हाल सम्पूर्ण निर्माणसहित सञ्चालनका लागि 15 अर्ब लागत लाग्ने अनुमान गरिएको छ। मेडिकल कलेजको भौतिक संरचना निर्माणमा पहिलो चरणमा 3 अर्ब 68 करोड खर्च हुँदैछ भने चालु आर्थिक वर्षमा 1 अर्ब 28 करोड 68 लाख बजेट विनियोजन भएको मेडिकल कलेज निर्माण कार्यालयले जनाएको छ।
शिक्षा तथा स्वास्थ्य समितिको बुधबारको बैठकमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि भएको सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले विश्वविद्यालयको सोच र विधेयकमा फरक परेको बताएका हुन्। सांसद गगन थापाले विज्ञान तथा प्रविधि सम्बन्धी विश्वविद्यालयमा सबै विषयको अध्ययन हुन सक्ने भए पनि विधेयक अनुसार अहिले रहेका विश्वविद्यालय र प्रविधि विश्वविद्यालयमा कुनै फरक नभएको बताउनुभयो। उहाँले फरक सोच अनुसार स्थापना गर्न लागि विश्वविद्यालयको विशेष केही हुनुपर्नेमा विधेयकमा त्यस्तो केही नभएको बताउनुभयो।
विज्ञान तथा प्रविधिभित्र अब एउटा नयाँ विश्वविद्यालयले विज्ञान तथा प्रविधिको करिकुलम बनाउँदै गर्दा विज्ञान तथा प्रविधिभित्र उसले लिबरल आर्ट्स पनि पढ्छ, व्यवस्थापन पढ्छ, कानुन पढ्छ। साइन्सको एउटा युनिभर्सिटीमा पढ्ने मान्छेले हामीले बाहिरको विश्वविद्यालयमा हेर्छौँ, उसले अरू विभिन्न विषयहरू पनि पढ्छ सँगसँगै, साइन्सलाई मेजर लिएर पढ्छ।
सांसद विद्या भट्टराईले अहिले पनि नेपालमा प्राकृतिक विज्ञानलाई मात्र विज्ञान बुझ्ने, सामाजिक र सांस्कृतिक विज्ञानलाई विज्ञान नमान्ने प्रवृत्ति रहेको भन्दै विज्ञानभित्र सबै विषयको अध्ययन हुनुपर्ने बताउनुभयो।
नेपाली समाजलाई समृद्ध बनाउन चाहन्छौँ भने मलाई लाग्छ यो कुनै पनि विश्वविद्यालय कुनै पनि विश्वविद्यालयको विकल्प होइन। यो प्रतिस्पर्धात्मक ढङ्गले अगाडि जानुपर्छ र प्रतिस्पर्धामा अब्बल हुनेहरूले नै जित्दै जाने हुन् अबको सन्दर्भमा। त्यसकारण विकल्प भन्दा पनि प्रतिस्पर्धी शिक्षा नीतिका आधारमा यो आयो कि भन्ने मलाई लाग्छ।
सांसदहरूको प्रश्नको जवाफ दिँदै शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले विश्वविद्यालयको मूल फोकस साइन्स र टेक्नोलोजीमा नै भएको तर अन्य विषयहरूमाथिको अनुसन्धानलाई पनि समावेश गरेर जान सक्ने परिकल्पना गरिएको बताउनुभयो।
यता हामी विधेयक निर्माणको प्रक्रियामा पनि गइराखेका छौँ।
तथा गठन आदेशबाट यसको कामलाई पनि हामीले अगाडि बढाइराखेका छौँ र हाम्रो चाहिँ 2 वर्षभित्र एउटा सानो तहबाट भए पनि यो पठन पाठनको प्रक्रिया चाहिँ अगाडि सुरु हुनुपर्छ भनेर कामहरू अगाडि बढिराखेका छन्।
उहाँले विश्वविद्यालयको विषयमा छलफल गरेर अगाडि बढ्न सकिने समेत बताउनुभयो। मन्त्री पोखरेलले विश्वविद्यालयले विज्ञान र प्रविधिलाई उत्पादनसँग जोड्ने भएकाले यो अन्य विश्वविद्यालय भन्दा फरक रहेको समेत बताउनुभयो। मध्यपुर ठिमीमा रहेको जनप्रेमी स्कुलले कोरोना भाइरसबाट जोगिनका लागि सबै अभिभावकलाई अनिवार्य रूपमा मास्क लगाएर विद्यार्थीलाई विद्यालय पठाउन निर्देशन गरेको छ। मास्क नलगाई आएका बालबालिकालाई स्कुलले नै मास्कको व्यवस्था गरिदिएको विद्यालयका उपप्रधानाध्यापक रामेश्वर प्रसाद चौधरीले बताउनुभयो।
यो कोरोना भाइरसले गर्दाखेरि पनि केही हाम्रो बालबच्चाहरूमा अथवा हाम्रा विद्यार्थीहरूमा हुन सक्ने सावधानीको उपायहरूमध्येको एउटा उपाय हामीले चाहिँ यो लगाएको हो। यसरी लगाइदियो भने बच्चा, बालबालिका अथवा अभिभावक हामी सबैमा एउटा चाहिँ आन्तरिक रूपमा चाहिँ हाम्रो आत्मबल सँगसँगै हाम्रो चाहिँ इम्युनिटी पावर बढ्छ कि भन्ने भावनाले पनि हामी यो कुरालाई चाहिँ अगाडि बढोस्, राम्रो होस् र सँगसँगै बालबालिकामा यो रोग नसरोस् भन्ने किसिमले चाहिँ हामीले यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ फलो गरिरहेका छौँ।
स्कुलका कक्षा 6 मा अध्ययनरत एक विद्यार्थीले चीनमा देखिएको कोरोना भाइरस नेपालमा पनि फैलने जोखिम रहेको सञ्चार माध्यमबाट थाहा पाएको बताएका छन्।
हाम्रो स्कुलमा चाहिँ यो अस्तिदेखि यो भाइरस यो मेनली स्प्रेड भएको टाइमदेखि चाहिँ लगाउनु भन्नुभएको थियो टिचरहरूले, अनि हामीलाई चाहिँ नोटिस पनि आएको थियो यसको बारेमा। यो चाहिँ पहिला सुरु चाइनामा देखिएको थियो र यसले गर्दाखेरि अहिले लगभग 8000 जना मान्छेहरू यसको शिकार भएका छन् र यसका साथै 360 मान्छेले जति यसले गर्दा ज्यान गुमाइसकेका छन्।
विद्यार्थीहरूले विद्यालयबाट कोरोना भाइरसको बारेमा पाएको जानकारी र सतर्कता घरका अभिभावकलाई पनि गराएको बताएका छन्।
मैले भनेको छु, मैले मम्मीलाई हिजो भर्खर मैले अलिकति मात्रै थाहा थियो, मैले गुगलमा पनि सर्च गरेँ मम्मीलाई यसो यसरी सर्छ, यसको सिम्टम्सहरू चाहिँ खोकी लाग्ने, अलिकति त्यो कमन कोल्ड जस्तै हाम्रो रुगा लागे जस्तै त्यो सिम्टम्सहरू हुन्छ, अनि यसलाई बच्नको लागि चाहिँ मास्क लाउनु भनेर मैले मास्क पनि दिएको मम्मीलाई।
हामीलाई धेरै ज्वरो आउँछ 104 भन्दा माथि, अनि हामीलाई सास फेर्न गाह्रै हुन्छ, अनि त्यसपछि हाम्रो लुगाखोकी धेरै लाग्छ।
चीनबाट फैलिएको कोरोना भाइरस नेपालमा हालसम्म एकजना व्यक्तिलाई मात्र देखिएको पुष्टि भएको छ भने विश्व स्वास्थ्य संगठनले विश्वव्यापी स्वास्थ्य सङ्कटकालको घोषणा गरिसकेको छ। 2072 सालको विनाशकारी भूकम्पले क्षतिग्रस्त विद्यालयमध्ये 3800 पुनर्निर्माण भइसकेका छन्। तर काठमाडौँकै मुटुमा रहेका केही विद्यालय अझै पनि पुनर्निर्माणको पर्खाइमा छन्। काठमाडौँको एट्खा स्थित कन्या माध्यमिक विद्यालयको जीर्ण भवनमा कक्षा सञ्चालन भइरहेको छ। रातो स्टिकर लागेको भए पनि सरकारी निकायले ध्यान नदिँदा जोखिमपूर्ण अवस्थामै विद्यालय सञ्चालनमा छ।
जस्तो हामी 72 सालको भूकम्पपछि यो विद्यालय रेड स्टिकरमा पऱ्यो। त्यसपछि हामीलाई यहाँ अध्यापन गर्नुहुन्न भनेपछि हामीले छिमेकी स्कुलको ग्राउन्डमा टिएलसी बनाएर बस्यौँ 72 साल 73 साल। तर अब छिमेकी विद्यालयको जुन ग्राउन्डमा बस्यौँ सधैँ त्यो सम्भव भएन, त्यो पनि भत्केर गयो। त्यसपछि फेरि हामी पुनः यही विद्यालयमा फर्केर आयौँ।
कन्या विद्यालय नजिकैको अर्को विद्यालय कान्ति ईश्वरी राज्यलक्ष्मी माध्यमिक विद्यालयको अवस्था पनि उस्तै छ। केही अस्थायी कोठा निर्माण गरेर कक्षा सञ्चालन गरिए पनि कक्षा कोठाको अभावमा कुनै कक्षा रातो स्टिकर लागेकै विद्यालयको भवनको बरन्डामा सञ्चालन गरिएको छ। स्थानान्तरणको हल्ला सुने पनि आफूहरूलाई आधिकारिक जानकारी नआएको विद्यालयका प्रधानाध्यापकको भनाइ छ। रातो स्टिकरमै चलिरहेका यी विद्यालयका विद्यार्थी र कर्मचारीहरूको सुरक्षामा सरोकार निकायले नजरअन्दाज गरिरहेको जस्तो देखिन्छ। भूकम्पको 4 वर्ष बितिसक्दा पनि विद्यालय जस्तो संवेदनशील क्षेत्र पुनर्निर्माणको प्रक्रियामै नपर्नु दुःखदायी विषय बनेको छ।
डडेलधुराको नवदुर्गा गाउँपालिकाले 10 विद्यालयलाई नमुना विद्यालयको रूपमा छनौट गरी शैक्षिक सुधारका कार्यक्रमहरू अगाडि बढाएको छ। गाउँपालिकाले प्रविधि मैत्री र गुणस्तरीय शिक्षालाई आत्मसात गर्दै सबै विद्यालयहरूमा ल्यापटप र प्रोजेक्टरका माध्यमबाट पठन पाठन गराइरहेको छ। हेरौँ यो विशेष रिपोर्ट।
डडेलधुराको नवदुर्गा गाउँपालिकाले शिक्षा नीतिमा विद्यालयहरूलाई नमुना विद्यालय बनाउने लक्ष्य लिएको छ। प्रत्येक वर्ष 5-5वटा विद्यालयलाई नमुना विद्यालय बनाउँदै अगाडि बढेको गाउँपालिकाले शैक्षिक सुधारका विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको जनाएको छ। गाउँपालिकाभित्र रहेका माध्यमिक तथा आधारभूत गरी 28वटा विद्यालयहरूको विद्यार्थी सङ्ख्या वर्षेनी घट्दै गएकोले विद्यालयहरूलाई प्रविधि मैत्री बनाउँदै शिक्षामा गुणस्तरीयता कायम गर्ने गाउँपालिकाको लक्ष्य छ।
अनुगमन अहिले मैले के छ भने मेरो बाटोमा पर्ने जहाँसुकै होस्, मैले विद्यालय भेटाउने बित्तिकै म विद्यालय पसिहाल्छु। मैले विगतमा यो सहित अहिले 3-4 तेस्रो या हो कि या चौथो पटक म यो विद्यालयमा पुगिसकेँ र मैले यो सानो कक्षाहरूमा म पस्दाखेरि त्यहाँ चाहिँ कस्तो छ पढाइ भनेर म ती नानीहरूलाई म चाहिँ केही हेर्थेँ होइन, उहाँहरू कसरी पढ्न सक्छन् सक्दैन भनेर अब्जर्भेसन गर्थेँ।
शिक्षामा आएको सुधारले नमुना विद्यालयमा अध्ययनरत विद्यार्थीहरू समेत हर्षित छन्।
जो गाउँपालिका अध्यक्षले हाम्रो स्कुलमा आएर यसरी क्लास लिनुभयो त्यो धेरै राम्रो भयो। अझ पनि यसरी नै आएर हाम्रो स्कुलमा हाम्रो क्लास लिएर अझ जान्ने हुन्थ्यो।
विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि स्थानीय र सरकारले समय समयमा अनुगमन गर्नु आवश्यक रहेको भुवनेश्वरी माध्यमिक विद्यालयका प्रधानाध्यापक यज्ञराज उप्रेतीले बताउनुभयो।
पटक पटक हामी मासिक रूपले विद्यालय व्यवस्थापन समितिको बैठक हामी मासिक रूपले गर्ने गर्दछौँ र आवश्यकता अनुसार प्रत्येक कक्षागत विद्यालयका विद्यार्थीका अभिभावकहरूसँग शिक्षक साथीहरू अनि विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक लगायतका विद्यार्थीहरूको चाहिँ हामी सामूहिक रूपले मासिक रूपले र नभए 3 महिनाको रूपमा चाहिँ हामी यसरी चाहिँ आन्तरिक रूपले चाहिँ छलफल गर्ने गर्दछौँ।
साना कक्षामा अध्ययनरत बालबालिकाहरूलाई पठन पाठनमा चासो बढाउने उद्देश्यले प्रोजेक्टर र एलइडी मोनिटरका माध्यमबाट समेत शिक्षण सिकाइ क्रियाकलाप सञ्चालनका लागि गाउँपालिकाले उपकरणहरू प्रदान गरेको छ।
सैद्धान्तिक शिक्षाले मात्रै राष्ट्र निर्माणको लागि चाहिने पर्याप्त जनशक्ति निर्माण गर्न सक्दैन। यसको लागि सिपमूलक जनशक्तिको खाँचो भइरहँदा केही संस्थाले व्यावहारिक तालिम विद्यालय सञ्चालन गरिरहेको छ। विभिन्न कारणले बीचमै पढाइ छाडेका र स्वदेशमा नै केही गर्न सकिन्छ भनेर नेपाल फर्केका विद्यार्थीहरूका लागि निशुल्क व्यावहारिक शिक्षा दिइरहेको ओल्गापुरी व्यावसायिक तालिम विद्यालय बारेको प्रोफाइल हेरौँ।
रोजगारीको अभावमा धेरै युवा जनशक्ति विदेशी नै गरेका छन्। केही उच्च शिक्षाको नाममा विदेशी नै गरेका छन् भने केही रोजगारीकै नाममा। कारण जे देखाए वा देखिए तापनि अन्तत पैसा कमाउनु नै यसको मूल उद्देश्य हो। सिपमूलक शिक्षाको अभावमा देशले दक्ष युवालाई विदेशिन बाध्य तुल्याएको छ। हातमा केही सिप नभएपछि विदेशीको यात्रा पनि दुःखदायी नै हुन्छ। 50 डिग्रीको तापक्रममा काम गर्न कसैका लागि पनि सहज हुँदैन। अन्तत स्वदेश खाली हात फर्किनु बाहेक अरू केही औचित्य बाँकी रहँदैन। विलास भाट केही वर्ष अघि रोजगारीको सिलसिलामा विदेशिएका थिए, तर विदेश बसाई उनका लागि त्यति सुखद बनेन। दैनिक 12 घण्टा खट्दा पनि उनको कमाई त्यति राम्रो नभएपछि उनी स्वदेश फर्किए। अहिले उनी ललितपुरमा रहेको ओल्गापुरी व्यावसायिक तालिम विद्यालयमा कार्पेन्ट्रीको कक्षा लिइरहेका छन्। विदेशको दुःखलाई नजिकैबाट नियालेका उनले अब देशमै सिप सिकेर केही गर्ने अठोट लिएको बताउँछन्।
सुदूरपश्चिम असम जिल्ला हो। हामी त्यहाँदेखि चाहिँ यहाँ यो फर्निचर मेकरको काम सिक्न आएको र यहाँ आएको अहिले एक महिना भयो। राम्रो सरहरूले धेरै राम्रो सिकाइरहनु भएको छ हामीहरूलाई र यहाँको सेवा सुविधा पनि धेरै राम्रो छ। काठको काम डिमान्ड छ, प्लस के छ भन्दाखेरि म विदेशमा पनि 5.5 वर्ष बसेँ र त्यहाँ हामीहरूले दिनमा 12 घन्टा खटेर काम गर्नु पर्थ्यो र र त्यो दुःख सम्झिँदाखेरि चाहिँ हामीहरूलाई नेपालमा नै त्योभन्दा राम्रो जस्तो लाग्छ मलाई, किनकि 12 घन्टा यदि हामीले हाम्रो देशमा खट्ने हो भने चाहिँ जुनसुकै काम होस् त्योभन्दा राम्रो हामीहरूले के पैसाहरू पनि कमाउन सक्छ, प्लस सिप पनि सिक्न पाइयो। हामीहरूको कारणले गर्दा अब भोलिको दिनमा मैले गएर असम जिल्लामा कुनै फर्निचर व्यवसाय गर्दा केही साथी नेपाली साथी दाजुभाइहरूले पनि काम पाउने भयो त्यो ठाउँमा। अनि त्यही हिसाबले पनि मेरो सोच छ कि हाम्रो नेपालमै के गर्ने, बरु विदेशतिर लाग्नुभन्दा नेपालतिरै के गर्नुपर्छ भन्ने मेरो भावना हो।
सरकारले प्रत्येक स्थानीय तहमा एउटा प्राविधिक शिक्षालय खोल्ने निर्णय त लिएको छ, तर विविध कारणले शिक्षालय खोल्न ढिलाइ भइरहेको छ। विभिन्न कारण पढाइ पूरा गर्न नसकेकालाई सिप सिकाउनकै लागि यो विद्यालय खोलिएको यस संस्थाका निर्देशकको भनाइ छ।
विशेष गरी नेपाल युथ फाउन्डेसनले एउटा सुविधाविहीन युवाहरू र बालबालिकाहरूको लागि काम गर्ने संस्था हो। हामीले काम गर्दै जाने क्रममा चाहिँ यति ठुलो सङ्ख्यामा यो देशका युवाहरू उनीहरूसँग सिपविहीन भएर रोजगारीको समस्या, उनीहरू वैदेशिक रोजगारमा जाँदाखेरि पनि सिप नहुनु, त्यो विभिन्न समस्याहरू देख्दाखेरि ती युवाहरूका यो ज्वलन्त एउटा जुन मुद्दा हो यसलाई समाधान गर्नको निम्ति हामीले के गर्न सक्छौँ भन्ने क्रममा चाहिँ हाम्रो अनुभवबाट जन्मेको स्कुल हो यो चाहिँ।
यस व्यावसायिक तालिम विद्यालयमा विभिन्न जिल्लाबाट विद्यार्थीहरू आएका छन्। यसले युवामा सिप विकास गर्नुका साथै आत्मनिर्भरता वृद्धि गरेको छ। ओल्गापुरी व्यावसायिक तालिम विद्यालयमा हाल 400 जना विद्यार्थी अध्ययनरत छन्। यस विद्यालयले तालिम प्रदान गर्न थालेको यो छैटौं ब्याच हो। यहाँ कार्पेन्ट्री, वेल्डिङ, इलेक्ट्रिसियन र प्लम्बिङका कक्षा सञ्चालन भइरहेका छन्।
हाम्रो एउटा इन्टेक गर्ने प्रोसेस छ, जो एकजना म्यानेजरले हेर्नुहुन्छ त्यो इन्टेक प्रोसेस। हाम्रो ठाउँ ठाउँमा त्यो सम्पर्कमा हामी कहिलेकाहीँ ओरिएन्टेसन गर्न जान्छौँ र हाम्रो विभिन्न मित्रहरूले पनि त्यो सहयोग गर्नुहुन्छ, अथवा हामी वडामा गएर अथवा स्कुलमा गएर ओरिएन्टेसन गर्छौँ। हामी यस्तो यस्तो चाहिँ कार्यक्रम छ र हामी यसरी चाहिँ पढाइरहेछौँ भनेपछि त्यहाँबाट वडाहरूले पनि सेलेक्सन गरेर ल्याइ पठाइदिनुहुन्छ अनि त्यसपछि यहाँ आउँछन् विद्यार्थीहरू।
यो विद्यालय नेपाल युथ फाउन्डेसन नामक गैर सरकारी संस्थाद्वारा सञ्चालनमा आएको हो। यस विद्यालयमा पढ्न देशका दुर्गम क्षेत्रबाट विद्यार्थी आएका छन्। टाढा टाढाबाट आएका विद्यार्थीका लागि विद्यालयले छात्रावासको समेत व्यवस्था गरेको छ। त्यति मात्रै नभएर सडक बालबालिकाको जीवन बिताइरहेका विद्यार्थीहरू पनि यहाँ छन्। यहाँ आएर आफूले धेरै कुरा सिकेको र विगतका दिनहरूलाई यसरी सम्झिन्छन् एक विद्यार्थी।
अब साथीहरूको लैलैमा ल्याएर डुल्यो चुल्यो, साथीहरूको लैलैमा ल्यायो, सडकबाट अब सरहरूले लिएर आउनुभयो। अनि म त्यहाँनिर बसेँ, राम्रै बसेँ। अनि सरहरूले यता पठाइदिनु भयो। अनि म अहिले राम्रै गरिरहेको छु। हजुर, सडकमा बस्न धेरै गाह्रो हुन्थ्यो, गाह्रो पनि अब एकदम गाह्रो हुन्थ्यो होइन। कसैले नपाउने दुःख पनि पाउँथ्यो होइन, त्यो पनि अब धेरै दुःख हुने, अब अरूले पिट्ने, अब लखाट्ने होइन, ए यो त नराम्रो मान्छे होइन, घृणा गर्ने, त्यस्तो त्यस्तो पनि हुन्थ्यो। अनि अहिले म केन्द्र बाल कल्याण संस्थामा बसेर अहिले एकदम धेरै सुध्रेको छु।
विद्यालयले निशुल्क शिक्षा प्रदान गर्ने भएर पनि होला आर्थिक अवस्था कमजोर भएका विद्यार्थीलाई प्राथमिकतामा राख्ने गरिएको छ, नत्र प्राविधिक शिक्षा निकै महँगो शिक्षा अन्तर्गत पर्दछ। विशेष गरी बीचमै पढाइ छोडेर बसेका युवा जनशक्तिलाई केही सिप सिकुन् भन्ने लक्ष्य समेत बोकेको छ यस शिक्षालयले र यस्ता धेरै विद्यार्थीहरू पनि यहाँ अहिले सिप सिकिरहेका छन्। छैटौं ब्याचसम्म आइपुग्दा यहाँ अध्ययन गरेका 80% विद्यार्थी काममा लागिसकेका छन्। कोही आफ्नै व्यवसाय खोलेर बसेका छन् भने कोही अरूको लागि काम गर्छन्। जे होस्, कामको अभाव छैन उनीहरूलाई।
उहाँहरूले बेसिकली हामीले सेलेक्सन गर्ने भनेको चाहिँ हाम्रो यो ट्रेडहरू यस्तो किसिमबाट भएको छ। यो सिटिभिटीको ट्रेडहरू चाहिँ मिनिमम चाहिँ 5 कक्षाको छ र चाहिँ तपाईँको 5 कक्षा चाहिँ सम्म पास भएकाहरूलाई लिने भन्ने छ। हामी त्यसरी नै अब स्कुल ड्रप आउट भएका विद्यार्थीहरू भए, केटाकेटीहरू भए, त्यस्ताहरूलाई हामी सिलेक्सन गर्छौँ। जसले चाहिँ पैसा तिरेर पढ्न नसक्ने विद्यार्थी त्यस्ता पनि हामीसँग आउँछन्। कसै चाहिँ तपाईँको वडाले सिफारिस गरेका हुन्छन्, त्यस्ता विद्यार्थीहरूलाई हामी लिन्छौँ र उनीहरूलाई यहाँ ल्याएपछि पहिला हामी उनीहरूलाई ओरिएन्टेसन गर्छौँ। ओरिएन्टेसन गर्ने भने यस विषय कसरी गर्ने, तिम्रो करियर के हो, अलिकति काउन्सिलिङ गर्छौँ। काउन्सिलिङ गरेपछि उहाँहरूले कुन ट्रेडमा जान खोज्नु भएको हो, त्यो ट्रेडमा त्यो सुटेबल छ कि छैन भनेर हामी त्यो जजमेन्ट गर्छौँ। सपोज मानिलिनुहोस् कोही कोही विद्यार्थी ल्याएर म वेल्डिङमा गर्छु भनेर आयो, तर यहाँ आएर उसले हेर्छ, यसो हेर्छ मलाई त इलेक्ट्रिकल ठिक होला भनेपछि अनि उसलाई हामी काउन्सिलिङ गरेर तिमीलाई वेल्डिङै ठिक छ अथवा इलेक्ट्रिक ठिक छ भन्ने हामी उनीहरू त्यसरी चाहिँ डिसाइड गर्छौँ।
यहाँ सिप सिकाउनुका साथसाथै विद्यार्थीलाई चाहिने सैद्धान्तिक ज्ञान समेत दिइन्छ। सिटिइभिटीबाट सम्बन्धन लिएको यो विद्यालयमा प्रत्येक कक्षा 3 महिनाको हुन्छ, जसमा 390 घण्टा कक्षा हुने गर्दछ। 2017 को जनवरीमा स्थापना गरिएको यो विद्यालयले एक वर्ष पूरा गरेको छ। यो अवधिमा विभिन्न जिल्लाबाट विद्यार्थी आएकोमा विद्यालय परिवार आशावादी भएको छ। यो व्यावसायिक तालिम विद्यालयमा भर्ना हुन कक्षा 5 सम्मको पढाइ पूरा गरेको हुनुपर्छ।
त्यो क्लासमा चाहिँ हामी चाहिँ कस्तो छ भने सिटिभिटीको कोर्सको अलावा, सिटिभिटीले तपाईँको 390 घन्टाको कोर्स डिजाइन गरेको छ, त्यसको अलावा हामी चाहिँ के अलिकति एक्स्ट्रा पनि यिनीहरूलाई दिउँ भनेर सफ्ट स्किलहरू पनि सिकाउँछौँ, व्यवहारिक ज्ञानहरू होइन त्यो सिकाउँछौँ, अलिकति कम्प्युटरका ज्ञानहरू सिकाउँछौँ र कसरी चाहिँ बाहिर गएर बजारमा आफूलाई बिकाउने त भन्ने अलिकति इन्टरभ्यू सिस्टमहरू सिकाउँछौँ, आफ्नो सिभीहरू डेभलप गर्ने सिकाउँछौँ। त्यसरी उनीहरूलाई हामी डेभलप गर्छौँ।
यो विद्यालयले 4वटा विषय अलावा आधुनिक कुखुरा पालन, गाई पालन, तरकारी खेती र एक्वापोनिक्सको तालिम समेत प्रदान गर्ने गरेको छ। यहाँ गरिएको तरकारी खेती अर्ग्यानिक भएका कारण यसको बजारमा धेरै माग हुने गरेको र माग अनुसारको आपूर्ति पुर्याउन गाह्रो भएको विद्यालयको भनाइ छ। साथै गाईको मल र अन्य मलबाट बायोग्यास पनि निकालिन्छ। त्यहाँ उत्पादित हरेक सामग्री बजारीकरण हुने गरेको छ।
यो चाहिँ हाम्रो एक्वापोनिक सिस्टम भन्छ यसलाई। यो चाहिँ सोइल बिना पानीमा, पानीको बेडमा अथवा यो पेबल्सको बेडमा चाहिँ यसलाई उमारिन्छ। यसको तरिका के छ भने त्यो माछा पालिया हुन्छ त्यसमा, त्यो ट्याङ्कमा त्यो माछाको वेस्ट प्रडक्ट चाहिँ सर्कुलर भएर यहाँ आउँछ र यहाँ पनि आउँछ, अनि त्यही फेरि रिटर्न ब्याक भएर जान्छ। त्यसले गर्दाखेरि यो प्लान्टलाई चाहिँ न्युट्रिसन पुग्छ र त्यो अनुसारले प्लान्ट ग्रो गर्छ। यसको मेन प्रविधि नै यति नै हो।
नेपालमा पनि पानीको सहाराले माटो बिना नै खेती गरिने एक्वापोनिक्स प्रणालीको सुरुवात भएको छ। यस व्यावसायिक तालिम विद्यालयमा एक्वापोनिक्स प्रणाली सिकाउन थालिएको हो। इजरायलबाट विकसित भएको यो कृषि प्रणाली नेपालमा पनि सिकाउन थालिएको हो। ढुङ्गा र पानीको सहाराले एउटा बन्द कोठामै तरकारी, फलफूल लगायतका बोट बिरुवा यो पद्धतिबाट उमार्न सकिने विद्यालयले जनाएको छ।
हाम्रो अहिले यो छैठौँ ब्याच चल्दैछ। चौथो ब्याचसम्मको हाम्रो तथ्याङ्क अनुसार चाहिँ हाम्रो 80% जति चाहिँ काममा लगाइसकेका छन्। त्यसमध्ये कोही कोही त तपाईँको ठेकेदार पनि बनिसकेका छन्, महिनामा 35,000 कमाउने पनि भइसकेका छन्, अझ 70,000 कमाउने इलेक्ट्रिकलको केटा पनि छ। त्यसरी आफै स्वरोजगार पनि भएका छन् र यहाँका भाइ बहिनीहरूलाई पनि त्यो पहिलो ब्याच दोस्रो ब्याचका भाइ बहिनीहरूले यहाँका पुरानो भाइ नयाँ भाइ बहिनीहरूलाई लिएर आफूसँग पनि काममा लगाइरहेका छन्। हाम्रो 80% जति अहिले चाहिँ तपाईँको प्लेसमेन्ट छ। अब यिनीहरू कस्तो छ, पढाइ पनि अगाडि बढाउन सक्नु भएन होइन, एकाडेमिक फिल्डमा जान सक्नु भएन, त्यो नभएपछि केही त काम गरेर त खानु पऱ्यो भनेपछि केही एउटा सिप लिएर काम गरेर गर्न सक्नुहुन्छ, आफ्नो खुट्टामा उभिन सक्नुहुन्छ भन्ने उद्देश्यले यो गरिएको हो। कुनै व्यवहारिक ज्ञान जरुरी छ। तपाईँको अलि विदेशी देशहरू हेर्नुहोस् त, तपाईँको जापान भयो, जर्मनी भयो, त्यो सबै भोकेसनल ट्रेनिङबाट माथि उठेको देशहरू हुन्। नेपाल देशको लागि भोकेसनल ट्रेनिङ एकदमै अपरिहार्य छ। जबसम्म भोकेसनल तालिम दिइँदैन सबैलाई, त्यो एकदम अलि पनि नेपाल सरकारले पनि स्कुल लेभलदेखि नै अब भोकेसनल तालिमको चाहिँ शिक्षा सुरु गर्ने भनेर त्यो नीति पनि ल्याइराखेको छ। त्यो हिसाबले हामी चाहिँ भोकेसनल तालिम दिएर उनीहरूलाई आफ्नो खुट्टामा उभ्याउने हाम्रो उद्देश्य हो।
कोठाको एक छेउमा माछा पालन गर्न सकिने र त्यही माछाको विकार वस्तु मलको रूपमा बोट बिरुवामा उमार्न प्रयोग गरिन्छ।
माटोको प्रयोग बिना नै यो खेती गरिने भएकाले नेपालमा नौलो र प्रभावकारी प्रणाली भएको विद्यालयले जनाएको छ। यो विद्यालय गैरसरकारी संस्थाद्वारा सञ्चालित भए पनि सरकारको लागि यो निकै उदाहरणीय विद्यालय हुन सक्छ। अब बन्ने प्राविधिक शिक्षालय यस्तै गरी व्यवस्थापन गर्न सकिन्छ। ओल्गापुरी व्यावसायिक तालिम विद्यालयले युवाहरूको लागि रोजगारी र स्वरोजगारीको अवस्था सृजना गर्न मद्दत पुर्याएको छ। सिकाइलाई सिपसँग जोड्ने सरकारको लक्ष्यलाई यो विद्यालयले उदाहरण पेश गरेको छ।
कार्यक्रम the next step यति नै। आगामी हप्ता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी केही सल्लाह वा सुझाव भए हाम्रो सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। नमस्कार।